NIC Asia presents AP Talk Time. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
आदरणीय दर्शकवृन्द नमस्कार। एपी टक टाइममा स्वागत छ। म नीरज राज जोशी। नेपाल सरकारको श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले बेरोजगारको स्थितिलाई केही हदसम्म भए पनि कम गर्ने र रोजगारका लागि रोजगार लिन या रोजगारीमा आउन सक्ने स्किल भएका, सिप भएका युवाहरू र श्रमलाई रोजगारदातासम्म सहजै पुर्याउने उद्देश्यका साथ श्रमादान मेलाको आयोजना भएको छ। जेठ 17 गतेबाट सुरु भएको श्रमादान मेला जेठ 30 गते काठमाडौँ भनौँ या बागमती प्रदेशको ललितपुरमा आयोजना भएर सम्पन्न हुँदैछ। सातवटै प्रदेशमा भएको श्रमादान मेलाले जे अपेक्षा मन्त्रालयले गरेको थियो या नेपाल सरकारले गरेको छ त्यो अपेक्षा अनुरूप भयो कि भएन। अर्कोतर्फ मेलामा आएका रोजगार लिनका लागि आएका श्रमिकहरू या तिनीहरूले जुन रोजगारदातासँग उनीहरूको एक किसिमको सम्झौता भयो, त्यो सम्झौता कार्यान्वयनको पाटोको अनुगमन कसरी हुन्छ? जतिले आवेदन दिएका छन् ती सबैले रोजगार पाउन सक्ने स्थिति रहन्छ कि रहँदैन? मेला आयोजना गरिदिने या श्रमादान मेलाको आयोजना गरिदिइसकेपछि सरकार त्यहाँबाट बाहिरिन्छ या सरकार सँगसँगै रहिरहन्छ जबसम्म एउटा बेरोजगार मानिसले रोजगार पाउँदैन या उसले जुन आवेदन दिएको त्यो आवेदन अनुसारको उसले रोजगारी पाउँछ कि पाउँदैन भन्ने विषयको अनुगमन कसरी हुन्छ? साथै पछिल्लो समयमा नेपाल सरकारले जुन जोडतोडका साथ 5 वर्ष अगाडि सामाजिक सुरक्षा कोष ल्यायो र त्यो कोष ल्याइसकेपछि श्रमिकका समस्याहरू समाधान हुने र जुन उनीहरू रिटायर्ड लाइफमा पुगिसकेपछि पाउने जुन सेवा सुविधा छ त्यसमा सहजता आउने भन्दै बृहत सोचका साथ ल्याएको सामाजिक सुरक्षा कोषको सञ्चालन र त्यसमा आबद्धताहरूको आकर्षण कस्तो छ, जुन अनुपातमा सोचिएको थियो त्यो अनुपातमा किन हुन सकिरहेको छैन? पछिल्लो समयमा केही नीतिगत प्रावधानमा परिवर्तन गरिएको भनिएको छ, ती परिवर्तनहरूले रोजगारदाता या श्रमिकलाई सामाजिक सुरक्षा कोषमा आउनका लागि आकर्षित गरेको छ कि छैन लगायतका विषयसँग सम्बन्धित रहेर यो बसाइमा हामी कुराकानी गर्ने प्रयासमा रहनेछौँ। हामीसँग हुनुहुन्छ सामाजिक सुरक्षा कोषका कार्यकारी निर्देशक कविराज अधिकारी। उहाँलाई कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु। कवि सर, स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
सुरुमा त तपाईँहरूको तालुकदार मन्त्रालयले सुरु गरेको श्रमादान मेला जुन बागमती प्रदेशको ललितपुरमा सायद आज अन्त्य हुन्छ होला, हिजोबाट सुरु भएर, त्यसको आउटपुट तपाईँहरूले कस्तो पाउनुभएको छ सातवटै प्रदेशमा सञ्चालन गरिसक्दा?
यो सातवटै प्रदेशमा सञ्चालन भइसक्यो र सातवटै प्रदेशमा सहभागिता व्यापक छ, रोजगारदाताको तर्फबाट पनि र जो एस्पायरिङ जब चाहन्छन् त्योहरूबाट पनि, सँगसँगै अन्य निकायहरू पनि, श्रम मन्त्रालयका अन्य निकायहरू पनि त्यहाँ स्टल राखेर बसेको विभिन्न कार्यक्रम गरेको कुरा त मिडियामा पनि आइसकेको कुरा छ। अब यसको मुख्य उद्देश्य चाहिँ अब के चाहिँ होइन जस्तो मलाई लाग्छ भने रोजगार मेला गर्ने बित्तिकै श्रमिकले चाहिँ जागिर पाइहाल्ने यसको उद्देश्य चाहिँ होइन। किनभने कुनै पनि एउटा चाहिँ रोजगारदाताको लागि उपयुक्त श्रमिक चाहिन्छ, उसले सिलेक्सन गर्नु पर्यो, उसलाई स्किल छ कि छैन भन्ने कुराहरू त छँदैछ। तर यसले के चाहिँ गर्यो भने नेपालमै अपर्च्युनिटी छ है, होइन, नेपालमा पनि विभिन्न जस्तो विभिन्न स्टलहरूमा अपर्च्युनिटी छ है, नेपालमा पनि रोजगारदाता यो सिप भयो भने हामी यो रोजगारदाता रोजगारी पाइँदो रहेछ है, 30,000 को लागि हामी खाडी जानु पर्दैन रहेछ है, तर हामीले सानो यो स्किल सिक्नु पऱ्यो भने। किनभने नेपालमा एउटा ग्याप छ। कस्तो ग्याप छ भन्दा उदाहरणको लागि नेपालका धेरै श्रमिकहरू कपाल काट्न बाहिर जानुहुन्छ, कपाल काट्ने काम गर्न बाहिर जानुहुन्छ भने कपाल काट्ने मान्छे कपाल काट्नको लागि यहाँ चाहिँ जुन श्रमिक हुनुहुन्छ त्यो नेपालभन्दा बाहिरका हुनुहुन्छ कि भनेपछि त यस्तो ग्यापहरू, यो एउटा मैले उदाहरण मात्रै दिएँ, त्यस्ता धेरै ग्यापहरू छन्। धेरै ठाउँमा धेरै चाहिँ रोजगारदाताले हामीले चाहिँ सिपयुक्त हामीले केही जानेको श्रमिक पाएन भनेर आएको छन् भने श्रमिकहरू चाहिँ अब नेपालमा रोजगारी पाइँदैन भनेर विदेशी गएको छ। त्यो ग्याप चाहिँ रहेछ भन्ने कुरा चाहिँ यो मेलाले अलिक
तपाईँहरूले यो कुराको तपाईँहरूले जानकारी पाउँदै गर्दाखेरि अब यो मन्त्रालयको अबको भूमिका चाहिँ के रहन्छ त्यसो भने?
अबको भूमिका अब समन्वयकारी भूमिका पक्कै होला। अब त्यसमा चाहिँ मन्त्रालयकै अब जिम्मेवार सरले भन्नु होला होइन, तर यो चाहिँ अब माननीय मन्त्रीज्यू, श्रीमान सचिवज्यू सबैको यो इन्ट्रेस्टको विषय हो। पुरै मन्त्रालयले, सिङ्गो मन्त्रालयले यसलाई महत्त्वको साथ दिएको छ। यसलाई अनुगमन गर्ने, कहाँ कहाँ पुग्यो, यसको चाहिँ कस्ता कस्ता चाहिँ निवेदनहरू आए, कस्ता सिपहरू चाहिएको छ भन्ने खालको कुराहरू मन्त्रालयले भूमिका खेल्ने नै छ भन्ने अब मैले विश्वास लिएको छु।
जस्तै रोजगारदाता र जुन श्रम छ त्यो श्रमसँगको एउटा समन्वयको भूमिका तपाईँहरूले निर्वाह गरिरहँदाखेरि रोजगारदाताहरूले मन्त्रालयले भनेपछि त उनीहरू स्टलमा आए या श्रमिकहरू जो रोजगारी खोजिरहेका छन् उनीहरू पनि त्यहाँ आए। अब रोजगारदाताले रोजगारी दिने भनिसकेपछि श्रमिकले या श्रम गर्ने व्यक्तिले त्यहाँ आवेदन दिएको छ र त्यसको अनुगमन चाहिँ कसरी हुन्छ त? अब कि रोजगारदाताले सम्बन्धित आवेदन अनुसारको रोजगारी सम्बन्धित व्यक्तिलाई या श्रमिकलाई जो श्रमका लागि तयार छ त्यसलाई दिन्छ कि दिँदैन, दियो कि दिएन भनेर त्यसको अनुगमन चाहिँ मन्त्रालयले कसरी गर्छ?
अब होइन, अब यस्तो भयो, कस्तो भने अब मानौँ AP1मा मान्छे चाहिएको छ भनेर तपाईँहरू जानुभयो एकछिनलाई भन्नु होइन। अब त्यहाँ भएको मान्छे मैले AP1मा चाहिन्छ भनेर मैले दरखास्त पनि गरेँ, भेट भयो नि। अब यसले के भयो भन्दाखेरि अलिकति चाहिँ टोटालिटीमा हेर्दाखेरि थाहा भयो नि त कस्ता कस्ता मान्छे चाहिँदो रहेछ, यो जङ्सन हो।
भनेपछि यो जक्सन मात्र हो भन्नु पर्यो।
तर यसको अब मैले भन्दा पनि मन्त्रालयको सरहरूले यसको एन्सर दिनु होला होइन, र यसको अब सायद मन्त्रालयबाट कुनै रिभ्यू पनि होला, मिटिङ पनि होला, कस्ता कस्ता चाहिँ मन्त्रालयले खेल्नुपर्ने भूमिकाहरू यसले पक्कै पनि इनपुट त देला नि, कस्तो सिपहरू यो देशमा आवश्यकता छ, कस्तो चाहिँ रोजगारी यो देशमा आवश्यकता छ, कहाँ ग्याप छ भनेर मन्त्रालयले खेल्ने भूमिका पक्कै खेल्ला।
अब हामी तपाईँ सम्बन्धित रहेको निकायतर्फ आउँ कि सामाजिक सुरक्षा कोषतर्फ। सामाजिक सुरक्षा कोष जुन तामझामका साथ सुरु भएको थियो र जुन बृहत एउटा उद्देश्य र अपेक्षा राखिएको थियो त्यस अनुसारको उद्देश्य यो 5 वर्षमा यो कोषले प्राप्त गर्न सकेन भन्नु मैले भनेपछि त्यो सही हुन्छ या म गलत रहन्छु?
यस्तो हो, अब हामीले अहिले हाम्रो ठ्याक्क तथ्याङ्क हेऱ्यौँ भने यो कुराको केही एन्सरहरू आउन सक्छ। जस्तो अहिले हामीसँग औपचारिक क्षेत्रका 19,000 भन्दा बढी रोजगारदाता हुनुहुन्छ, 5,04,000 भन्दा बढी चाहिँ यो श्रमिकहरू यसमा आबद्ध भइसक्नु भएको छ औपचारिक क्षेत्रका। त्यस्तै वैदेशिक क्षेत्रका पनि 9 लाख जति आबद्ध भइसक्नु भएको छ, भनेपछि 14 लाखभन्दा बढी श्रमिक आबद्ध हुनुहुन्छ। र आबद्ध भइसकेपछि हामीले चाहिँ के चाहिँ हामीले एक्सपेक्ट गर्न चाहिँ हुँदैन भने सबै चाहिँ कुनै पनि चिज सुरु भयो भने आजको भोलि नै सबै कुरा भइहाल्छ भन्ने चाहिँ एक्सपेक्ट गर्नु पनि अलिक गलत हुन्छ कि जस्तो मलाई लाग्छ। र अब हाम्रो आबद्धता निरन्तर बढिरहेको छ, निरन्तर बढेको मात्रै होइन कि सामाजिक सुरक्षा कोषका सुविधाहरू पनि पाइरहनु भएको छ। जस्तो हामीले 112 करोड त औषधि उपचारमै पनि त्यहाँबाट भुक्तानी भइसकेको छ, दाबी 112 करोड। 500 जना जतिले चाहिँ आश्रित परिवार पेन्सन पाउनुहुन्छ जीवनभर उहाँको श्रमिकको मृत्यु भएको कारणले गर्दा। त्यस्तै चाहिँ अरू हिसाबमा पनि दुर्घटनाको सुविधाहरू पनि लिइरहनु भएको छ। त्यस्तै यो चाहिँ हाम्रो 58 अर्ब कलेक्सन भएकोमा 9 अर्बभन्दा बढी सुविधाहरूमा भुक्तानी भएको छ। भलै त्यसमा एउटा एमाउन्ट चाहिँ उहाँकै सेभिङ हो भने 2 अर्ब जति रकम चाहिँ विभिन्न औषधि उपचार लगायतका सेवाहरूमा भुक्तानी भइसकेको छ।
त्यो एक्स्ट्रा रकम खर्च भयो भनौँ न है।
भन्नुको मतलब के हो भन्दा श्रमिक आबद्धता बढिरहेको छ, रोजगारदाताको आबद्धता पनि बढिरहेको छ, सुविधाहरू पनि पाइरहनु भएको छ। र सुविधा पाएको कारणले चाहिँ श्रमिकले पनि यसलाई इन्ट्रेस्ट देखाइरहनु भएको छ जानको लागि। रोजगारदाताहरूको पनि के छ भने धेरै हदसम्मको दायित्वहरू चाहिँ सामाजिक सुरक्षा कोषमा ट्रान्सफर भएको छ। जस्तो श्रमिकको अप्ठ्यारोमा रोजगारदाताले गर्नुपर्ने भूमिकाहरू जे जति दायित्वहरू छ त्यो दायित्वहरू सामाजिक सुरक्षा कोषमा सर्ने भएको कारणले गर्दा रोजगारदाताहरू पनि आइरहनु भएको छ।
तर रोजगारदाताहरू त्यहाँ जानको लागि चाहिँ त्यति इच्छुक नदेखिएका कारण यो सामाजिक सुरक्षा कोषले जुन अपेक्षा गरेको थियो त्यस अपेक्षाकृत परिणाम प्राप्त गर्न नसकेको भन्ने कुरामा सत्यता छ कि के?
होइन, यसलाई अपेक्षाले धेरै गरे हो कि भन्छु म चाहिँ।
किन?
अपेक्षा भनेको चाहिँ कस्तो, हाम्रो अपेक्षा चाहिँ सायद के लाग्थ्यो भने आज सुरु भयो भोलि नै सबैजना आइहाल्छन् भन्ने खालको जस्तो अपेक्षा थियो कि। किनभने कोही पनि मान्छेहरूले, कोही पनि यो रोजगारदाताले पहिला बुझ्नु पर्यो, आफ्नो एनालाइसिस त गर्छ नि त, एनालाइसिस त गर्छ नि। र अर्को कुरा चाहिँ यहाँ के पनि अलिकति मैले भन्नै पर्छ भने जस्तो यो चाहिँ श्रम ऐनको पालना भएको छैन भन्ने चाहिँ मान्नै पर्छ।
ओके, त्यहाँ नजानु चाहिँ त्यहाँनिरको ल्याप्सेसका कारण त्यहाँ गइसकेपछि त त्यसलाई कन्टिन्युटी या नियमित हुनु पर्यो, त्यो नगर्ने उद्देश्यका साथ त्यहाँ नगइएको भनेर अर्थमा बुझ्ने होइन त।
श्रम ऐनको पर्यो, धेरै त्यो पनि छ। किनभने श्रम ऐनले नै के भनेको छ भने यो सामाजिक सुरक्षा कोषमा जानुपर्छ, न्यूनतम तलब दिनुपर्छ, त्यसपछि आएर यो सञ्चय कोषको बापत, उपदानको बापत, औषधि उपचारको बापत, दुर्घटनाको बापत सबै रकमहरू चाहिँ सामाजिक सुरक्षा कोषमा राख्नुपर्छ भनेर श्रम ऐनले अनिवार्य भनेकै छ। र श्रम ऐनको कार्यान्वयन चाहिँ भएको नभएको चाहिँ स्थिति हो।
अब यहाँनिर त्यो बाध्यकारी नबनाउन सक्नुको कारण चाहिँ के पाउनुहुन्छ फेरि तपाईँहरू?
त्यो अनुगमन जुन स्तरको हुनुपर्छ, अब विभिन्न ठाउँबाट जुन लेभलको हुनुपर्छ त्यो चाहिँ नभएको स्थिति चाहिँ हो।
अनि अर्को के पनि देखिन्छ भन्दाखेरि एकपटक सामाजिक सुरक्षा कोषमा आबद्ध भइसकेको प्रतिष्ठान पैसा कन्टिन्यू नगरेपछि ऊ फेरि त्यहाँबाट चाहिँ कुनै जानकारी नदिकन यथास्थितिमा रहेको जस्तो या ऊ पुरानै अवस्थामा फर्केको जस्तो, त्यहाँनिर सामाजिक सुरक्षा कोषले गर्ने अनुगमन र चाल्ने स्टेप्स चाहिँ के हुन्छ?
यस्तो छ, अब यो चाहिँ हामी तथ्याङ्कमै भर पर्ने हुन्छ होइन। सबभन्दा पहिला चाहिँ अब जसलाई बाध्यकारी श्रम ऐन लाग्छ त्यसकोमा त्यस्तो हामीहरू त्यसलाई अनुगमन गर्न सक्छौँ।
तर भइरहेको छैन भनेर बुझ्नु पऱ्यो कि के?
भएन, होइन, भइरहेको छैन, होइन, भइरहेको छ। र हाम्रो यो के अरे श्रमिक पनि बढिरहेको स्थिति छ, रोजगारदाता पनि बढिरहेको स्थिति छ, कन्ट्रिब्युसन पनि बढिरहेको स्थिति छ भनेपछि त त्यो त एकदमै धेरै कम छ होइन, कम छ। अब त्यस्तो खाल कन्टिन्युटी नदिएको धेरै कम छ।
त्यो कन्टिन्युटी नदिएको धेरै कम छ।
अब यसमा चाहिँ कुनै चाहिँ श्रम ऐन नलाग्ने क्षेत्रहरू हो भने चाहिँ हामीले त्यो स्वैच्छिक पनि हुनसक्छ। श्रम ऐन नलाग्ने क्षेत्रमा चाहिँ उहाँहरूले स्वैच्छिक गरेको चिजमा चाहिँ हामीले बाध्यकारी गर्न सक्दैनौँ।
अब अर्को पछिल्लो समयमा सरकारले यो यसको आकर्षण बढाउनको लागि या यसको रकम वृद्धिको लागि या अलिकति यसलाई यसको दायरा फराकिलो बनाउनको लागि वैदेशिक रोजगारीमा गएका नेपाली श्रमिकहरू छन्, उनीहरूलाई पनि यसमा आबद्ध हुने खालको प्रावधान ल्याएको छ। यसको आकर्षण कस्तो पाउनु भएको छ?
वैदेशिक रोजगारमा गएको आकर्षणको कुरा गर्दा सबभन्दा पहिला त यसमा एकचोटि त श्रम स्वीकृति लिँदा आबद्ध भएर जानै पर्छ, त्यस कारणले यो 9 लाख भइसकेको स्थिति छ। र पछिल्लोचोटि चाहिँ हामीले नै यो के चाहिँ गऱ्यौँ भने यसको आकर्षण अलिकति बढाउनको लागि यसको सुविधाहरू बढाउनुपर्छ भन्ने हाम्रो निर्कुल भयो। र मलाई अहिले मिडियामा के भन्न चाहिँ भयो भने त यो माननीय मन्त्रीज्यूले पनि सबै ठाउँमा भन्नुभएको छ, अहिले चाहिँ वैदेशिक रोजगारमा गएकोलाई सुविधा थपेको छ।
हजुर,
जस्तो पहिला चाहिँ वैदेशिक रोजगारमा जाने परिवार जानेको श्रमिकको परिवारको औषधि उपचार हुन्थेन। अब चाहिँ वैदेशिक रोजगारमा जो जानुहुन्छ उहाँको श्रीमान श्रीमती र उहाँको 18 वर्षसम्मको छोराछोरीको 1 लाखसम्मको औषधि उपचार चाहिँ त्यसको सुविधा कोषले अहिले थपेको छ, भर्खरै थपेको छ।
कोषले बेहोर्छ।
र पहिला यो 9 महिनामा मात्रै यो हुन्थ्यो, योगदान सुरु गरेको 9 महिनामा मात्रै पाइन्थ्यो भने अब यसलाई पनि घटाएर 3 महिनामा ल्याएको स्थिति छ। र यो यसले चाहिँ हाम्रो सङ्ख्या त बढेको छ, तर निरन्तरताको लागि यसले चाहिँ महत्त्वपूर्ण भूमिका खेल्ने हामीले अपेक्षा गरेका छौँ। यस कारणले सहभागिताको भन्दा पनि उहाँहरूले निरन्तरता गर्ने र उहाँहरूले सुविधा पाउने ठुलो कुरा हो र त्यसको प्रभावकारिता अब बिस्तारै देखिन्छ जस्तो मलाई लाग्छ।
जस्तै एउटा श्रमिक वैदेशिक रोजगारीमा गयो र उसले त्यहाँबाट त्यहाँ श्रम गरुन्जेलसम्म उसको आय आर्जन हुन्जेलसम्म सामाजिक सुरक्षा कोषमा उसले पठाउनु पर्ने जति रकम अनुसार उसले सम्झौता या जुन खालको उसको व्यक्तिगत विवरण रहेको छ उसले पठाइरहन्छ। यदि ऊ भोलिको दिनमा फर्किनुपर्ने स्थिति आयो र उसले जुन अवधिसम्म पैसा पठाउनु पर्ने थियो, सामाजिक सुरक्षा जम्मा गर्नुपर्ने हुन्छ, त्यो गर्न सकेन भनेपछि त्यो श्रमिकको हकमा के हुन्छ?
वैदेशिक रोजगारमा जाँदाखेरि सबै श्रमिकले के बुझ्नु पऱ्यो भने उहाँले एउटा चाहिँ किस्ता तिरेर जानुभएको छ र कति श्रमिकलाई थाहा नै छैन कि मैले त्यो किस्ता किन तिरेको भन्ने।
एक्ज्याक्टली।
त्यो चाहिँ उहाँले एक वान टाइम एक्सपेन्सेस हो भनेर सोध्नु भएको छ। त्यो एक्सपेन्सेस होइन, त्यो लगानी हो, त्यसले सुरक्षा प्रदान गर्छ भन्ने बुझ्नु पऱ्यो। त्यसको लागि चाहिँ निरन्तरता गर्नुपर्छ। त निरन्तरताको लागि सुविधा पाउनको लागि कम्तीमा 3 महिना भन्ने, पहिला 9 महिनाबाट झारेर 3 महिनामा ल्याएँ भनेर मैले भने। र के हो भने त्यो पैसामा केही रकम उहाँको सेभिङको रूपमा रहेको हुन्छ, त्यो पैसा यहाँ बसेको हुन्छ। जस्तो कसैले किस्ता जम्मा गर्नुभयो र चाहिँ छोड्नुभयो, मानौँ बिर्सिनुभयो भने पनि यहाँ चाहिँ उहाँको पैसा रहिरहेको हुन्छ। त्यो पैसा उहाँको एकुमुलेटेड हुँदै हुँदै वृद्धावस्था सुरक्षा त्यही रकमबाट पनि पाउनुहुन्छ उहाँले। कति पाउनुहुन्छ चाहिँ त्यो योगदानमा आधारित भयो, थोरै जम्मा गरेर थोरै, धेरै जम्मा गरेर धेरै भन्ने चाहिँ पैसा कहीँ हराउँदैन भनेर बुझ्नु पऱ्यो, होइन। र अर्को चाहिँ के भने वैदेशिक रोजगारबाट फर्किनु भयो। हामीले त के भनेको छौँ, सामाजिक सुरक्षाको योजनाहरू त उहाँबाट औपचारिकमा हुनुहुन्छ कि स्वरोजगारमा हुनुहुन्छ कि अनौपचारिक हुनुहुन्छ कि वैदेशिक औपचारिक पनि हुनसक्छ, औपचारिक वैदेशिक पनि हुनसक्छ, वैदेशिक आएर स्वरोजगार पनि हुनसक्छ नि त। सामाजिक सुरक्षा त सबैतिर छ।
हो,
भनेपछि उहाँले कुनै न कुनै स्किमबाट आफ्नो चाहिँ कन्टिन्युटी गर्न सक्नुहुन्छ।
जस्तो एउटा व्यक्ति मानौँ ए भन्ने व्यक्ति कुनै प्रतिष्ठानमा आबद्ध छैन नेपालकै हकमा, तर उसको इन्कमको सोर्स छ, ऊ चाहिँ सामाजिक सुरक्षा कोषमा जान चाहेको खण्डमा चाहिँ सहजता छ या ऊ चाहिँ कतैबाट आबद्ध भएर तपाईँहरू कहाँ पुग्नुपर्ने हुन्छ, के हुन्छ?
होइन, यस्तो छ। यसमा चाहिँ के बुझ्नु पऱ्यो भने आम्दानी मात्रै भएर भएन, श्रमिक हुनु पऱ्यो, होइन। श्रमिक चाहिँ अनौपचारिक क्षेत्रको पनि हुन सक्यो, स्वरोजगारको पनि हुन सक्यो, औपचारिक क्षेत्रको पनि हुन सक्यो। तर एकचोटि औपचारिकबाट आबद्धता भइसकेपछि चाहिँ उसले आफै कन्टिन्युटी गर्न चाहिँ सक्यो, सेल्फ कन्टिन्युटी गर्न चाहिँ सक्यो।
अब यहाँनिर एउटा जिज्ञासा आउँछ कि रोजगारदाता या प्रतिष्ठान मार्फत एउटा श्रमिक त्यहाँ गएको छ, बीचमा प्रतिष्ठानले हाल्नुपर्ने पैसा हालिदिएन र ऊ चाहिँ अहिले पेन्डिङको अवस्थामा छ, केही समयसम्म श्रमिकको तलबबाट र प्रतिष्ठानले हालेको पैसा अनुसारको सामाजिक सुरक्षा कोषमा रकम जम्मा भएको छ, तर बीचमा 1-1.5 वर्ष या 5-6 महिना ग्याप देखियो किनकि त्यहाँ रोजगारदाताले पैसा हाल्न सकेन भने श्रमिकको पनि पैसा गएन। अब त्यो श्रमिकले त्यहाँ आफ्नो कन्टिन्युटी कसरी गर्न पाउँछ?
होइन, यस्तो सबभन्दा पहिला त रोजगारी निरन्तर छ भने रोजगारदाताले हालिदिनुपर्छ। तर रोजगारीको निरन्तरता छैन भने त्यसमा चाहिँ उसले स्वयं भनेर सेल्फ कन्ट्रिब्युसन गर्न पाउँछ। त्यो रकम चाहिँ रोजगारदाता
त्यो कन्भर्ट हुन्छ, त्यो व्यक्तिगत उसमा कन्भर्ट हुन्छ कि के?
कन्भर्ट हुँदैन, त्यो आफैमा जान सक्छ, व्यक्तिगतमा कन्भर्ट हुन्छ भनौँ न।
भनेपछि अब जस्तै त्यो जुन रोजगारदाताले 20% रकम जम्मा गर्नुपर्ने र श्रमिकको स्यालेरीबाट 11% रकम काट्नुपर्ने हुन्छ नि, अब त्यहाँनिर एउटा श्रमिक जाँदै गर्दाखेरि उसले सिङ्गल त्यहाँ कन्ट्रिब्युसन गर्न थाल्यो भनेपछि 31% नै उसले गर्नु पर्यो कि के हुन्छ?
हो, 31 गर्नुपर्छ,
31% चाहिँ श्रमिकले गर्नु पर्यो, जुन अवधिसम्म गर्नुपर्ने हुन्छ त्यही अवधिसम्म उसले गर्नु पर्यो।
जुन अवधिसम्म गर्न चाहन्छ भनौँ, किनभने त त्यसपछि हामीले बाध्य भन्न सकिँदैन, होइन। त्यो सेल्फको कुरा हो नि, त्यो चाहिँ जतिसम्म गर्न चाहन्छ त्यतिसम्म गर्न सक्छ उसले।
अब त्यो 31%मा घटाउने या म यति मात्रै सक्छु भनेर एउटा श्रमिकले भनेर यसपछि चाहिँ म यति मात्रै पैसा दिन सक्छु किनकि म यो सेल्फ कन्ट्रिब्युसनको आधारमा मेरो आय आर्जन यति छ, म सेल्फ कन्ट्रिब्युसनको आधारमा गर्न सक्छु भनेर त्यो हिजो गरेको एक किसिमको सम्झौतालाई फेरि पुनरावलोकन गर्न सक्ने गरिकन व्यवस्था सामाजिक सुरक्षा कोषले गरेको छ कि छैन?
अहिलेसम्म त्यो छैन, अहिलेसम्म छैन। यो चाहिँ अब अहिले चाहिँ 31% नै हो, जति त्यो रकम हो त्यो रकमको निरन्तरता हो भन्ने नै हिसाबमा उसको सुविधा पनि सेम अनुसार नै एउटै निरन्तरता भइरहेको हुन्छ, त्यसरी नै गएको हुन्छ अहिले चाहिँ।
अब सामाजिक सुरक्षा कोषले जुन व्यक्तिगत विवरण जो केवाइसी छ त्यो साइट व्यवस्थित भएन भन्ने गुनासो कतिपय हाम्रै साथीहरूले पनि गर्ने गरेको पाइएको छ। यसलाई हामी नेपाल सरकारका वेबसाइटहरूको जस्तै जस्तै भनेर बुझ्नु पर्यो कि यसमा अलिकति केही कुराहरूको त्रुटि हो, त्यसले गर्दाखेरि चाहिँ खोजे अनुसारको हामीले नपाइरहेको स्थिति हो।
होइन के होइन, यस्तो केवाइसी विवरण अपडेट भएन भन्ने को समस्या भनेको के हो भनेर सबभन्दा पहिला बुझ्नु पर्यो। उदाहरणको लागि केवाइसी भनेको चाहिँ कसै पहिला हामीले औषधि उपचार सेवा सुविधा कन्ट्रिब्युटरलाई मात्रै दिन्थ्यौँ, त्यसपछि यो श्रीमान श्रीमतीमा गयो, श्रीमतीको विवरण पहिला थिएन भने पनि हामी सुविधा दिन सक्थ्यौँ भने त अब श्रीमतीको विवरण पढ्दाखेरि त केही न केही थप्न त पऱ्यो नि, त्यही कुरा नै हो कि। अब चाहिँ सुविधा पाउने बेलामा उसको ब्याङ्क खातै चेन्ज भएको छ भने ब्याङ्क खाता त त्यहाँ राखिदिनु पऱ्यो नि नयाँ, त्यो विवरण त अपडेट हुनु पऱ्यो नि। त्यस कारणले केवाइसी अपडेट चाहिँ विवरणहरू परिवर्तन भएको, नियमहरू परिवर्तन भएको र यो के भन्छ बेनिफिसियरीहरू थपिएको बेलामा चाहिँ केही यसमा थप गर्नुपर्ने व्यवस्था चाहिँ हो। अब अरू व्यवस्था त त्यस्तो केही व्यवस्था होइन।
अर्को एउटा पाटोमा सबैभन्दा बढी यो अनौपचारिक क्षेत्रमा काम गर्ने श्रमिकहरूको सङ्ख्या अत्याधिक छ भनेर यो श्रम सङ्गठनसँग आबद्ध भएका विभिन्न पोलिटिकल सङ्गठनहरूको पनि कुरा आइरहेको छ। उनीहरू चाहिँ सामाजिक सुरक्षा कोषमा आबद्ध हुन चाहेको खण्डमा या उनीहरूको अहिलेको आकर्षण कस्तो छ, त्यसमा चाहिँ तपाईँहरूले कस्तो किसिमको सहजकर्ताको र समन्वयकर्ताको भूमिका निर्वाह गरिरहनु भएको छ?
यो अनौपचारिक क्षेत्रको श्रमिकहरू चाहिँ सङ्ख्यामा धेरै छन् भन्ने छ, तर सामाजिक सुरक्षा कोषमा आबद्ध गराउन वास्तवमा च्यालेन्जपूर्ण नै छ। किनभने अनौपचारिक क्षेत्रको श्रमिकको ठ्याक्कै हामीसँग अहिलेसम्म कुन कुन पालिकाको को चाहिँ अनौपचारिक क्षेत्रको कुन क्षेत्रको भन्ने यकिन तथ्याङ्क हामीसँग अहिले छैन।
यकिन तथ्याङ्क।
र अर्को कुरा चाहिँ यो 2080 सालको साउन महिनामा यो नयाँ योजना आयो र यसमा सहयोगदानको व्यवस्था गरेको छ।
हजुर।
सहयोगदान भनेको केही श्रमिकले हाल्ने र केही सरकारले हाल्ने, र यो सहयोगदानको व्यवस्थाको लागि चाहिँ कुनै बजेटहरू छुट्टै नसकेको अवस्थामा यो आयो, किनभने असारमै बजेटहरू बन्थ्यो, यो साउनमा नै यो आएको कारणले अब यसपालि चाहिँ कोही पालिकाले अथवा कुनै सरकारले हाल्यो भने केही आबद्ध गराउन सकिएला भन्ने कुरा एउटा हो। अर्को कुरा चाहिँ पञ्जीकरणको समस्या हो। तर चाहिँ वास्तवमा अनौपचारिक क्षेत्रका श्रमिकको लागि झन् सामाजिक सुरक्षा आवश्यक छ,
एकदमै उनीहरूलाई यो सबभन्दा बढी चाहिरहेको।
झन् आवश्यक छ र यसमा सहयोगदानको व्यवस्था अलिकति गर्न सकियो भने, केही मोटिभेसन गर्न सकियो भने चाहिँ यो गर्न सकिन्छ। तर अहिले चाहिँ सहयोगदानको व्यवस्थाको गर्न नसकेको कारणले सायद यो 80 साल साउनमा आएको, यसपालि बजेट पनि कहीँ न कहीँ पालिकाबाट प्रदेशबाट कहीँ होला, त्यसरी गर्न सकियो भने केही होला। हामीसँग 105 भन्दा बढी पालिकाहरूले यो समझदारी पत्रमा हस्ताक्षर गर्नुभएको छ अनौपचारिक श्रम क्षेत्रको श्रमिकलाई ल्याउँछु भनेको। पालिका लेभलमा पनि अनौपचारिक क्षेत्रको श्रमिकलाई ल्याउने कुरामा एकदमै उहाँहरू इच्छुक हुनुहुन्छ, इच्छुक मात्रै हुनुहुन्छ, चाहनु पनि हुन्छ, यसलाई उहाँले पोजिटिभली लिनुभएको छ। तर यो योगदानको व्यवस्था श्रमिक र सरकारले हाल्ने योगदानको व्यवस्थाको कुरा अलिक क्लियर नहुँदाखेरि चाहिँ अलिकति यो जुन हिसाबमा यो योगदानकर्ताहरू थपिनुपर्ने हो नथपेको स्थिति चाहिँ छ।
अब नि कवि सर, जस्तै पछिल्लो समयमा एउटा दुविधा के देखिन्छ भन्दाखेरि सामाजिक सुरक्षा कोष, कर्मचारी सञ्चय कोष, नागरिक लगानी कोषको तुलनामा सामाजिक सुरक्षा कोष प्रतिस्पर्धी हुन नसकेको हो या के? जसका कारण
यसरी बुझौँ, सबभन्दा पहिला के बुझौँ भने यो प्रतिस्पर्धा नै होइन। सामाजिक सुरक्षा कोष, नागरिक लगानी कोष र सञ्चय कोष भने
तर एउटा श्रमिकले एउटा कामदारले त उसको रिटर्न भोलिको लाइफ एक्सपेन्डिचरमा या उसले पाउने रिटर्न के हुन्छ भनेर त उसले त हिसाब त फेरि पैसामै गणितमै हुन्छ नि, त्यो अर्थमा चाहिँ।
होइन, ठिक छ, त्यसमा पनि कुरा गरौँला। सबभन्दा पहिला प्रतिस्पर्धी किन होइन भने यो एरिया नै फरक फरक हो। जस्तो नागरिक लगानी कोष चाहिँ लगानीको लागि भनेको हो, यो नागरिक लगानी कोष चाहिँ स्वैच्छिक हो, हामीले पनि जसले पनि त्यो नागरिक लगानी कोष गर्न सकिन्छ। नेपाल सरकारको निजामती कर्मचारीहरूको लागि कर्मचारी सञ्चय कोष हो, जहाँ जहाँ श्रम ऐन लाग्छ त्यसको लागि सामाजिक सुरक्षा कोष हो। किन यो एकदमै क्लियरै छ, डेफिनेसन क्लियर भइसकेपछि समस्या भएन। अब प्रतिस्पर्धाको हिसाबमा चाहिँ अब कुन हो त होइन, अब नागरिक लगानी कोष भनेको लगानीको लागि हो होइन, स्वैच्छिक हो। सञ्चय कोष भनेको संविधान आउनुभन्दा पहिलाको हो, सामाजिक सुरक्षाको कुराहरू पछि थप्दै थप्दै त्यहाँ पनि जानुभएको छ होइन। तर यो चाहिँ संविधान आइसकेपछि 2072को संविधान आइसकेपछि प्रत्येक श्रमिकलाई यो चाहिँ सामाजिक योगदानमा आधारित सामाजिक सुरक्षाको हक हुनेछ भन्ने जुन संवैधानिक हक छ त्यो कार्यान्वयन गर्नलाई बनेको यो कोष हो। अब यसको चाहिँ कस्तो छ भने यो जन्मेदेखि मृत्युसम्मको यसको चाहिँ जोखिमहरू छ होइन। जोखिममा बच्चा चाहिँ जन्मिँदाखेरि, त्यसपछि आएर सुत्केरी हुँदाखेरि, बिरामी हुँदाखेरि, अङ्गभङ्ग हुँदाखेरि, उसको मृत्यु भएपछि आश्रित परिवारले पाउने सुविधादेखि लिएर यसमा चाहिँ यो टोटल चाहिँ प्याकेज हो होइन।
आश्रित परिवार।
त्यस कारणले यो त्यो अलग अलग चिज हो। अब आर्थिक हिसाबमा भन्ने हो भने अब ब्याज त सामाजिक सुरक्षा कोषले पनि दिइरहेकै छ, ब्याजमाथि प्रतिफल पनि दिएकै छ, लोन पनि दिएकै छ होइन। अब यसमा के अरे पेन्सन पनि दिएकै छ, पेन्सन
एउटा प्रश्न के उठ्छ भन्दाखेरि कर्मचारीहरूले गरिरहेको रोजगारी सामाजिक सुरक्षा कोषमा, तर तिनै नेपाल सरकारका निजामती कर्मचारीहरूको चाहिँ सामाजिक सुरक्षा कोषमा आबद्ध नहुने स्थिति, यो विरोधाभास देखियो नि भन्ने निजी क्षेत्रहरूको पनि तर्क रहने गरेको छ।
यस्तो सामाजिक सुरक्षा कोषमा आबद्ध, मैले भने सामाजिक सुरक्षा कोषमा आबद्ध त श्रम ऐनको हुने हो होइन। नेपाल सरकारले पनि चाह्यो भने सबै निजामतीलाई पनि सामाजिक सुरक्षा कोषमा ल्याउन सक्छ भन्ने कानुन व्यवस्था छ। नेपाल सरकारले तोके बमोजिम छ होइन, त्यो छ होइन, त्यो कारणले छ।
त्यो एउटा निर्णयको पर्खाइ मात्रै भयो होइन।
अब चाहिँ सरकारले नै सोचेर सामाजिक सुरक्षा कोष होइन, नागरिक यो उसको कर्मचारी सञ्चय कोषको दुईटै स्किमहरूलाई एकरूपता ल्याउनलाई खोजेर कुनै स्टडी गर्छ भने राम्रै कुरा हुन्छ नि। त्यसमा त
केही हदसम्म कर्मचारीहरू सामाजिक सुरक्षा कोषमा जानको लागि त्यति आकर्षित नभएको कुराहरू पनि सत्य हो फेरि।
होइन। यस्तो हो कि सामाजिक सुरक्षा कोषमा चाहिँ यस्तो सामाजिक सुरक्षा कोष रोजगारदाताको तर्फबाट हेर्दाखेरि निजामती कर्मचारीको 10% छ होइन। सामाजिक सुरक्षा कोषमा त निजामती कर्मचारीको चाहिँ 20 के अरे रोजगारदाताको 20% छ नि त। भनेपछि रोज
भनेपछि नेपाल सरकारले 20% हाल्नु पर्यो भन्न खोजेको के स्वाभाविक हुने भयो।
होइन, बराबर त स्वाभाविक होला नि त। भनेपछि त यो होइन कि सामाजिक सुरक्षा कोषमा जान नचाहेको होइन कि निजामतीलाई पनि राम्रोसँग सोध्नुहुन्छ भने सामाजिक सुरक्षा कोषमा हामी पनि जान पाए हुन्थ्यो भन्ने पनि छन् होइन। निजामती आएनन् भन्ने होइन कि निजामती इन्ट्रेस्ट नभएर नआएको होइन कि त्यो अहिलेसम्म निर्णय भएर नआएको हो कि
भनेपछि नेपाल सरकारको व्यवहार बढी हुन्छ भनेर यो अलिकति
होइन। यो कुरा मैले के चाहिँ भन्नु खोजेको भने नेपाल सरकारको चाहिँ निजामती सामाजिक सुरक्षा कोषमा आएनन्, निजी मात्रै आए भन्ने छ नि, त्यो होइन कि त्यो चाहिँ कुरा हो, त्यो होइन, त्यो कुरा हो।
निजीहरूले उठाइरहेको कुरा छ नि त, यो अर्थमा भन्न खोजे।
त्यस्तो त्यो के मैले भने सबभन्दा पहिले त अलग अलगै छ। सामाजिक सुरक्षा कोषमा चाहिँ 20% छ होइन। त्यो सामाजिक सुरक्षा कोषमा 20% किन छ भन्ने पनि बुझ्नुपर्छ है। फेरि सामाजिक सुरक्षा कोषको 20% भनेको नि श्रम ऐनको पालना मात्रै हो, एक्स्ट्रा रकम केही पनि होइन। जस्तो 10% सञ्चय कोष बराबरको 8.33% यो उपदान बराबरको 18.33 भयो, 1 लाख बराबरको यो औषधि उपचार र 7 लाख बराबरको दुर्घटना बिमा गरेपछि यो करिब करिब 20% हो भन्ने हो।
उस्तै उस्तै
र रोजगारदाताले त्यहाँ चाहिँ पैसा जम्मा गरिसकेपछि त दुर्घटना बिमा छुट्टै गर्नु परेन, औषधि उपचारको बिमा छुट्टै गराउनु परेन होइन, परेन।
त्यो सबै एकै ठाउँमा अकुमुलेट भएर आउने भयो।
सँगसँगै यसमा चाहिँ दुर्घटना बिमा पनि हाम्रो यो सामाजिक सुरक्षा कोष अन्तर्गत चाहिँ रोजगारीजन्य दुर्घटना भयो भने असीमित औषधि उपचार छ त्यसमा होइन। त्यस कारणले अब त्योभन्दा पनि राम्रो भयो, 7 लाखभन्दा पनि राम्रो भयो कतिलाई।
भनेपछि हामी अन्त्य अन्त्यमा भइरहँदाखेरि यसको विषयमा हामीले अझै मिहिन तरिकाले बुझाउन नसके कि भनेर बुझ्नु पऱ्यो है त।
बुझाउन नसकेको भन्ने कुरामा अझ बुझ्न बाँकी होला भन्ने छुट्टै कुरा छ। तर यसमा एउटा कुरा चाहिँ के छ भने यो कुनै पनि यसमा चाहिँ दुईटा पक्ष हुन्छ कि श्रमिकले बुझेर मात्रै भएन, रोजगारदाताले मात्रै बुझेर भएन, र बुझ्नु पनि पर्यो, कानुन पालना पनि गर्नु पर्यो।
बुझ्नु।
धेरै श्रमिकले त चाहनुहुन्छ कि मलाई रोजगारदाताले लैदियोस् भनेर, तर रोजगारदाताले नलगेको स्थिति छ नि त। धेरै रोजगारदाताले त यो त जानै पनि रहेछ है, हामी त नजान्दा त गल्ती रहेछ भनेर आफै पनि आउनु भएको छ पुरै एक्टिभली। र जस्तो कुनै एउटा प्रोडक्टमा एकजनाको मात्रै डिसिसन हो भने चाहिँ फाइनल हुन्छ, दुई पक्षको डिसिसन हो भने चाहिँ बुझ्ने छलफल गर्ने पनि जरुरी हुन्छ नि त। मैले भनेको श्रमिकले बुझेर मात्रै भएन, रोजगारदाताले बुझेर मात्रै भएन कि दुवै पक्षले बुझेर दुवै पक्षले चाह्यो भने चाहिँ यो राम्रो हुन्छ भन्ने लाग्छ।
हस्, तपाईँको समयका लागि तपाईँलाई धन्यवाद।
हस्, धन्यवाद।
दर्शक उहाँ हुनुहुन्थ्यो सामाजिक सुरक्षा कोषका कार्यकारी निर्देशक कविराज अधिकारी। आजको एपी टक टाइमको समय सकेको छ, बिदा दिनुहोस्, नमस्कार।
NIC Asia presents AP Talk Time. Title sponsor
bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।